गाइस, यो बाटो चाहिँ एकदम रफ रोड थियो है, अहिले चाहिँ पिच रोड।
थाहा छैन।
हेलो गाइस, हामी चाहिँ किनेर पुगेको छैन है, हामी चाहिँ दोकान पुगेकै छैन। हेलो गाइस, नमस्ते सबैजनालाई, अनि फेरि पनि welcome छ मेरो ब्लगमा। यो चाहिँ हाम्रो थर्ड डे है त गाउँमा, अनि सबैजना राम्रै होला, म पनि सन्चै छु है त। सबै तपाईँहरूको ब्लेसिङले गर्दाखेरि है त, कृपयाले गर्दाखेरि अहिलेसम्म सन्चै छु है। मेरो युट्युब फ्यामिलीहरू पनि सबै राम्रै होला भन्दै र हामी आज दुईजना चाहिँ वर्कमा भन्दै अन्त अलिकति सामान किन्नुपर्ने थियो र चाहिँ हामी अलिकति दोकानमा जाँदैछौँ र तपाईँहरूलाई म देखाइहाल्छु है त के के हुन्छ। सबैजना राम्रोसँगले बसिदिनुहोस् है त, अनि भिडियोलाई चाहिँ लाइक गरेको छैन भने लाइक गरिदिनुहोस्, यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है त गाइस। र होइन नि त, उहीँ मुनि हो, उहीँ मुनि भने उही पर डाँडा काटिनुपर्छ एउटा। पहिला चाहिँ गाइस यो बाटो चाहिँ एकदम रफ रोड थियो है, अहिले चाहिँ पिच रोड बनाएर है।
आर्मीको गेट काटेको छ।
आर्मी गेट काट्नु पर्दैन अलिक यतापट्टि। यो चाहिँ डाला त डाला, तर बर्खे एरिया भन्छ, बर्खे एरिया, बर्खे ऊ परि धामडाँडा। डन्ना भात खाएर हिँडेको, भोकले ए भोकले अरे भुँडी ठुलो भएछ हौ, मुखमा त खरि भोकै भोकै आउँछ हौ, खरि भोक लागेको आउँछ। हेलो, कस्तो भएर तपाईँलाई चस्मा लगाएर हिँड्दाखेरि चाहिँ कस्तो महसुस आउँदो रहेछ हौ? एकताल भन्।
शीतल।
शीतल मात्रै, अनि अरू
कुल।
कुल। हाम्रो ड्राइभरको घर चाहिँ यही हो, कुचु अङ्कलको।
त्यो
यो है, यो ग्रिन।
कुच्चीको घर तपाईँको पर्नु
दुईजना मात्रै छ अरे, बुढाबुढी मात्रै बस्छ अरे,
छोराहरू
छोरा सबै काममा। यो मुनि मुनि घर चाहिँ सबै मैले चारिसकेको पहिला देशो काम गर्दाखेरि जुक्का घारीमा त्यो प्लान्टेसनहरू रोप्नेको थियो नि त, एउटा प्रोग्राम हुन्थ्यो। अब त्यो देशहरूलाई रोप्नुपर्ने, रोप्नु भने गर्नुपर्ने। हाँ के चाहिँ यताबाट डाइरेक्ट उँधो जानुपर्छ नि, सिधै ओह्रालो छ तल खोलासम्म।
कहाँ? यो पनि
ऊ पर पुगेछ मेरो बुढी चाहिँ, म चाहिँ यहीँ छु। त्यहाँ अङ्कल एउटा चिन्ने भएर बात मारे एकछिन। हामी यो यहाँ चौतारदेखि पनि उँधो गएको, सबै गएको, सबै सबै घुमेको पुग्छ नि। सिन्चुलाहरू त्यतै हो, उहाँ त्यो पारिपट्टि चौतारा पारिहरू उहाँदेखि उँधो हेर्नु नि गाउँ।
यो पारी जाने बाटो चाहिँ कहाँबाट?
अन्त साँखु जाने यहाँबाट बाटो त्यो रोड।
पारी जाने चाहिँ ए यहाँबाट।
एकदम दामी छ है भ्यू चाहिँ दार्ला, यहाँ सिन्चुला।
सिन्चुला यता हो, स्कुल छ होइन सिन्चुलामा स्कुल।
तिम्रो आमाको बहिनीहरू पनि यतै छ। सिन्चुला स्कुल त नि,
सिन्चुला सबै भन्थ्यो नि पहिला स्कुल पढेको कहाँ कहाँ।
चारघरे। हेर्नुहोस् है नजरा गाइस, यतिको छ।
उनीहरूको त्यहाँ छ हस्पिटल, उनीहरूको हस्पिटल कहाँ लान्छ हस्पिटलको?
हाँ कसको बिएचयुतिर हो, हेर्नु नि यता त।
डुङ्गा डुङ्गा
ए
छैन।
आमामा, सबै गाउँै छ है, गाउँै गाउँ छ। हिँड्नु हिँड्नु आउँछु म। हा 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 हा, नजरा चाहिँ एकदम दामी। नजर के सामुने हो कि कस्तो गीतहरू पनि। यो अघि भेटेको अङ्कल छोक्पा क्या, छोक्पा। हामी त ऊ पारि घरमा पुग्नुपर्छ त हौ। ऊ सेतो बिल्डिङ।
जानु ए हामी कहाँको त्यहाँबाट जान्छ हो,
अँ अन्त कहाँबाट जान्छ त?
यहाँ उँधोबाट
हो होइन है, हो उँधो यतै हो मेरो गाउँ चाहिँ, यहाँदेखि उँधो जानुपर्छ।
होइन साथी कहाँबाट जान्छ?
यही हो रोडै रोड नि,
अन्त कहाँ त्यहाँ कता
उता चट्टै पुग्छ नि, कहाँ पुग्छ पुग्छ
साथी देख्दैन त अन्त।
देख्छौ, यहाँबाट त देख्दैन नि त। लु you make video रहेछ भने अहिले अघि भनिरहेँ तपाईँहरूलाई। आऊ आऊ, come come, let's follow me. खोइ त any ask any question?
No question.
No question. So हामी चाहिँ अहिले है ऊ पारि त्यो मुसाको आइडिया पनि अघि दिनु चाहिँ अङ्कलले यसो गर्नु अरे हो, बकेटमा पानी थाप्नु अरे। तपाईँलाई पनि एउटा है अब मुसा घरमा यति फैलेको छ भने तपाईँलाई पनि के भन्नु मुसा मार्नेको आइडिया। सिधा बनाऊ क्यामेरा, क्यामेरा सिधा। सो त्यो के भन्दै थियो भने बकेटमा पानी राख्नु चाहिँ ठक्कै हो, त्यहाँदेखि माथिबाट केरापात राख्नु अरे, केरापातमा चाहिँ भात खाने राख्नु अरे, स्वात्तै मुसा पस्छ अरे, डुबेर मर्छ है।
थाहा छ। थाहा छ। थाहा छ।
कुहिरो आयो गाइस, कुहिरो, आमामामामामामा बाबा कुहिरो। हामी चाहिँ ऊ परको सेतो बिल्डिङमा जानु पुगेको छैन है, हामी चाहिँ दोकान पुगेकै छैन, पुग्नु पुग्नु आँटेको छ। अनि तपाईँहरूलाई एउटा उयो यहाँ पनि गाउँ छ हो, यो चाहिँ पासाको बाटो ढुङ्गेनाको रोड है। यो चाहिँ ढुङ्गेनादेखि पासाको निक्लेर ठक्कै यहाँदेखि आएर चाहिँ फेरि यताबाट कालीखोला जाने बाटो पनि यही हो। उहाँ पर जङ्सन चाहिँ एकदम दामी छ है। पहिला चाहिँ रोड एकदम रफ भएको थियो, अन्त अहिले पछाडि चाहिँ हाइटेक कम्पनी कसले यो गरेर मजाले बनाएको छ एकदम। अब चाहिँ पुग्न आँट्यो, पुगेर चाहिँ फर्किहाल्नु पर्ने हुन्छ है गाइस। ल त्यही हो, यस्तै छ। आज थर्ड डे भयो गाउँमा है, तर मैले भिडियो चाहिँ लगाउनु पाएको छुइनँ किनभने यहाँ वाइफाई साइफाई छैन, डाटाले अलिक नपुग्दो रहेछ गाइस। ल एकै तालमा सबै भिडियो सरर आउँछ माथि थिम्पू पुगेपछि चाहिँ गाइस। र एडिट गर्दै राख्दैछु, त्यति बेला सबैजनाले एउटा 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 गरेर सबै हेरिदिनुहोस् गाइस है, सबैजनालाई साथीभाइहरू। त्यही भन्दै हामी चाहिँ दोकान पुग्न आँटेको छ है त। चाहिँ बाख्रा भेडा, बाख्रा चाहिँ खसी है तरिका हान्ला नि कि क्या हौ, कहाँ त लान्छ, कहाँ लान्छ चराउनु, यतै हो र तिम्रो सबै? पढ्छ स्कुल कति पढ्छ? फाइभमा। घर चाहिँ कहाँ? ल गएँ भाइ। पहिला मैले ड्युटी गर्दा यहाँ मैले ड्र गरेको थियो, खै छैन कि छैन हेरौँ। यहाँ बसेको त ड्युटी गरेर हामी 5 दिन है कति बसेको, खेलाइ त हाल्यो हामीलाई।
के गर्नु?
टासिलाखा ए छैन। यो ढुङ्गामा चाहिँ मैले एउटा दामीको बनाएको थियो एउटा डिजाइन, छैन रहेछ। यहाँ क्याम्प थियो नि त, देसुपको क्याम्प। देसुप ड्युटी गर्दाखेरि म यहाँ बसेको थियो है। कति हामी 5 डेज कि 6 डेज कति बसेर हिँडायौँ ट्रान्सफर होइन, प्लान्टेसनमा गयो नि त हामी। यही हो जङ्सन चाहिँ गएपछि पासाका लमेजिङखाङ हो। पासाका चाहिँ ऊ यहाँ साइनबोर्ड देखाइदिनु पऱ्यो। यहाँबाट चाहिँ पासाका जान्छ गाइस है। साथीभाइहरू बाटोहरू तपाईँहरूलाई थाहा छैन भने यस पासाका बाटो यहाँ ठक्कै पासाका जाने हुन्छ नि त यहाँदेखि। यता चाहिँ थिम्पू स्वाट्टै घाम लागेर एकदम रमाइलो भइरहेछ। अहिले पानी भऱ्यो भने चाहिँ आउ छिटो जाउँ।
के हो त्यो 10 लाख त जिरो छ।
टासिलाखा चाहिँ this area will call Tasilakha. So Tasilakha
Deurali 8 हो।
see टासिलाखालाई चाहिँ यो एरिया भन्छ गाइस।
2000
अन्त देउराली 8 किलोमिटर, यहाँ चाहिँ आले देवी राइडक चाहिँ तल डेभिटर भन्छ, राइडक त्यो सबै यहाँनिर दिएको त्यही हो।
आले 14 किलोमिटर।
जुम्जा जुम्जा माथि नै होइन, अस्ति हिजो अस्ति आउँदाखेरि सब्जी किने होइन। यही हो बाटो चाहिँ थिम्पू एन्ड पासाकाको हाइवे फ्रम कालीखोला है गाइस। साथीभाइहरू मेरो युट्युब फ्यामिलीहरूलाई एउटा सूचना है त, खबर
कसको छोरा हो त्यो?
लाग्यो के हो हाँ होङरेङ के भन्छ हौ।
गाइस हामी चाहिँ किनेर फर्क्यो है त। यसो दोकान
यति नै हो कि आमालाई नसोध्नु भरे पठाउनु फेरि।
यति नै होला। धुप भन्दै थियो, अन्त त्यो चियामा लाउने भने होइन, त्यति त हो। ल यति सामान किनेर चाहिँ लाग्यो है। अब पानी पर्नु आँट्यो, अघि घाम लागेको थिएन गाइस, अहिले कुहिरो आएर हेर्नु त यहाँ कस्तो भइरहेछ, यस्तो छ है अहिले चाहिँ मौसम चाहिँ। यहाँ अघि मात्रै घाम लागिरहेको थियो गाइस, अहिले फेरि यस्तो कुहिरोको हालत भइरहेछ है यहाँनिर। बोको बोको मलाई पर पुगिसक्यो मेरो बुढी चाहिँ सौदा बोकेर। म चाहिँ यहाँ गएको थियो। ओह पुग्न आँट्यो गाइस। अब चाहिँ नानी पनि उठ्यो है, सुतिरहेको थियो अघि, कोमालाई हेर्नु लगाएको थिएँ नि त माथि। ल यस्तै छ, के गर्नु, उता गयो यता गयो। तर तपाईँहरूलाई नजारा चाहिँ दामी देखाइदिएको छु है गाइस, अहिले पनि देखाइदिन्छु। हामी चाहिँ हो परबाट आएको यही हो। र सबैजनालाई राम्रो बस्नु भन्न चाहन्छु। मेरो युट्युब फ्यामिली जहाँ जहाँ हुनुहुन्छ है, देश विदेश सबै जग्गाबाट हेर्नुहुने है, अनि मलाई माया गर्नुहुने सबैजनालाई टेक केयर भन्दै, अनि यतिसम्म माया गरिदिनु भएको छ सबैजनाले, यहाँदेखि अझै धेरै गरिदिनुहोस् भन्दै त्यही भन्न चाहन्छु। र म पनि यो भिडियोबाट बिदा चाहन्छु है त। र के कस्तो भयो है तपाईँहरूले लास्टसम्म हेरिदिनुहोस् है त। मुख पनि चिप्लिन्छ ब्ल्याट ब्ल्याट, त्यही भन्दै सबैजनालाई बाई बाई भन्दै है त। केही छैन अरू देखाउँ भने त मैले अरू घरको लोकेसनहरू सबैहरू त देखाइसकिहालेँ तपाईँहरूलाई अरू अरू भ्लगमा। र आज चाहिँ यता यस बाटोमा हिँड्दै गर्दाखेरिको एउटा नजारा तपाईँहरूलाई देखाइदिउँ भनेर, हरियाली है। ए गाडीहरू पनि जाँदैछ, गाडी चाहिँ आउँछ पूर्णिमा भन्दा पनि फाटाफुटो मात्रै चल्छ नि त, त्यही भनेर है यता दोकान आउँदाखेरि एउटा ब्लग तपाईँहरूकै लागि है बनाइदिउँ कि भनेर बनाइदिएको है गाइस। र त्यही भन्दै सबैजनालाई बिदा चाहन्छु। अन्तिममा के भन्नु चाहन्छु भने है, सबैजना है आफ्नो ख्याल राख्नु है। सबैजना हामी युट्युब फ्यामिलीहरू एकअर्कालाई हेल्प गर्दै अगाडि बढौँ है गाइस। ल guys bye bye, see you अर्को ब्लगमा है त।